जातीय विभेद अन्त्यको लागि हाम्रो प्रयास।
धड्कन
रिसको आवेगमा पो मान्छेले आफ्नो सन्तानलाई घृणा गर्छन्। जब रिस शान्त हुन्छ आफ्नो सन्तानलाई अँगालिहाल्छन् नि।
ल आमा, आज म मेरो उद्देश्यको एक खुड्किलो अगाडि बढेको दिन।
सबैभन्दा पहिले तिमीले यो कठिन परिस्थितिलाई बुझ्नुपर्छ। तिमीले यो कठिन परिस्थितिलाई बुझ्यौ भने यो परिस्थिति कठिन हुँदैन।
बुवा, के भन्न खोज्नु भएको? प्रष्टसँग भन्नुहोस् न।
सबैको बारेमा भन्दा पनि अरूको दुःखमा एक्लोपनमा चाहिँ सहारा बन्न मन लाग्छ। अब सुखमा त सबैजना भइ नै हाल्छन् नि साथमा। साथ चाहिने सहारा चाहिने भनेकै दुःखमा एक्लोपनमा त हो नि, होइन रामा?
मेरो कारण सरुको ज्यान गयो। मलाई बचाउन सरुले आफ्नो बलिदान दिए।
धड्कन धड्कन।
बुवा भनेर भन्दैछु, प्रेमको जीवनमा फर्केर जाऊ। यो नर्कबाट त्यो स्वर्गमा फर्केर जाऊ छोरी।
ओ हो आ
सब ठिक गर्दैछु। मेरो बाटो सफा छ, मलाई यति मात्रै थाहा छ र मेरो छोराको खुसी थाहा छ।
खुसी कसरी खोज्न सक्छु? अह, म स्वार्थी बन्नु हुँदैन। मैले सरिताकै लागि भए पनि सबै दुःख पीडा भोग्नुपर्छ।
बिहे गरेर कसरी जान सक्छु? बुवा पनि मलाई बिहे गरेर पठाउन चाहनुहुन्छ। प्रेम मलाई श्रीमतीको रूपमा स्वीकार्नुहुन्न।
तर मान्छेलाई मान्छे जस्तो व्यवहार गर्न सक्दैन।
हे भगवान, कस्तो सृष्टि हो तिम्रो।
तँलाई अझै पनि गौरीसँग एक हुन्छु भनेर आश छैन, तर गौरी कहिले पनि तेरो हुन्न।
गौरी कहिले पनि मेरो हुन्न भन्न मलाई राम्रोसँग थाहा छ। मैले हक दाबी जताउन पनि आएको छैन।
गौरीको पेटमा तेरो पापको निशानी हुर्किँदैछ। त्यही बच्चाले गौरी र म एक हुन्छु भनेर आश गरेर बसेको छ छैन? सपना देखेर बसेको छ छैन?
यदि मैले सपना नै देखेको रहेछु भने पनि मलाई सपना देख्ने अधिकार मजाले छ। मेरो सपनाले कसैलाई हानि त गरेको छैन नि।
अर्काको श्रीमतीलाई आफ्नो बनाउँछु भनेर सपना देख्ने कसैलाई पनि अधिकार छैन। रह्यो कुरा तेरो पापको निशानीको, त्यो कुनै पनि हालतमा यो धरतीमा आउँदैन। त्यो रगतको डल्लोलाई रगतको डल्लोमै नष्ट गरिदिन्छु।
खबरदार राजु, गौरीको अनुमति बिना त्यो बच्चालाई छुने हिम्मत पनि नगर्नु। तैँले जसलाई पापको निशानी भन्दैछस् नि, त्यो मेरो मायाको निशानी हो। यदि गौरीले नै पेटमा बच्चा राख्न चाहिन भने यसमा मेरो कुनै पनि गुनासो छैन, तर उसको अनुमति बिना तैँले बच्चालाई छुन पनि पाउँदैनस्। अनि पहिला त बच्चासहित स्वीकार्छु भन्थिस्, फेरि अहिले किन यस्तो कुरा गर्दैछस्?
स्वीकार्छु भनेको, तर जुन दिन त्यही बच्चाले तँलाई र गौरीलाई एक बनाउँछ भनेर त आश गरेर बसेको छस् भन्ने थाहा पाएँ नि, त्यसपछि मलाई त्यो बच्चाप्रति घृणा जागेर आयो। भोलि गएर त्यही बच्चाको कारण गौरी र त एक भइस् भने म त हेरेको हेरै हुन्छु, जुन म कदापि हुन दिन्न।
म कसैलाई पनि जबरजस्ती आफ्नो श्रीमती बनाउने खालको मान्छे होइन। गौरीलाई मैले माया गरेको थिएँ। गौरी र म परिस्थितिवश टाढा हुनु पर्यो, अलग हुनु पर्यो, जुन कुरा तँलाई पनि राम्रोसँग थाहा छ। तर मेरो मनमुटुमा सधैँ गौरी बसिरहेकी छे, मेरो धड्कनमा धड्कन बनेर धड्किरहेकी छे। त्यो गौरीलाई मेरो धड्कनबाट तैँले कहिले पनि हटाउन सक्दैनस्, कहिले पनि हटाउन सक्दैनस्, बुझिस्?
तँ कति स्वार्थी छस् प्रेम। गौरी अब अरूको श्रीमती भइसक्यो, अझै पनि उसको आश गरेर बस्छस्, जबकि तैँले पनि अरू कसैलाई श्रीमती बनाइसकिस्। आफ्नो श्रीमतीलाई कसरी धोका दिन्छस्? तँ गौरीको आशमा बस्दा तेरो त्यो श्रीमतीलाई कति पीडा भएको होला। आफ्नो खुसीको लागि मात्र सोच्ने कति स्वार्थी होस् प्रेम त।
सरिता र मेरो विषयमा त बोल्दै नबोल, किनकि तँलाई यो विषयमा केही पनि कुरा थाहा छैन। तर गौरीलाई तैँले अलिकति पनि बच्चाको विषयमा टर्चर दिस् भने मभन्दा नराम्रो तेरो लागि कोही पनि हुँदैन।
साला अरूको श्रीमतीलाई आफ्नो बनाउँछु भनेर सपना देखेर बसेको छ, अझै ठुलो कुरा। गौरीको पेटमा भएको बच्चा त म जसरी भए नष्ट गर्छु, तर कसरी?
के कसरी यो सबै कुरा छोडिदेऊ, तर प्रेमलाई हामीले उसको खुसी फिर्ता दिनै पर्छ। हामीले गरेको पापको सजाय तिमीले पनि भोगिरहेकी छेउ, हामीले पनि भोगिरहेका छौँ, प्रेमले पनि भोगिरहेको छ, अनि त्यो गौरीले पनि भोगिरहेकी छे। त्यसैले यो सबै कुरा मिलाउनै पर्छ।
तपाईँहरूले भनेको जस्तो सोचेको जस्तो केही पनि सजिलो छैन आमा। म तपाईँकी घरकी बुहारी हुँ। बुहारी जहिले पनि बुहारी नै हुन्छ आमा, छोरी कहिले हुन्न। फेरि मेरो बिहे भइसक्यो। एकचोटि बिहे भइसकेको मान्छेलाई दोहोऱ्याएर कसले बिहे गर्छ?
बुवाले केही न केही गर्छु भन्नुभएको छ, पक्कै पनि केही न केही त गर्नुहुन्छ। मात्र तिमीले हामीले गरेको निर्णयलाई हुन्छ भनेर स्वीकार गर्नु पर्यो, अनि मात्र हामी कुरालाई अगाडि बढाउँछौँ। तर तिम्रो अनुमति बिना हामी केही पनि गर्न सक्दैनौँ।
कस्तो धर्म सङ्कट आइलाग्यो म माथि। आफ्नो श्रीमानको खुसीको लागि श्रीमान नै त्याग्नुपर्ने कस्तो परिस्थिति हो यो। ठिकै छ आमा, यदि गौरी प्रेमको जीवनमा फर्केर आउँछ भने म प्रेमलाई त्याग्न तयार छु। तर गौरी र प्रेम एक हुनलाई मैले अर्को बिहे गर्नुपर्छ भन्ने छैन आमा। मैले सम्बन्ध विच्छेद गरिसकेपछि प्रेमले गौरीलाई आफ्नो बनाउन केही कुराले पनि रोक्दैन। तर मैले सम्बन्ध विच्छेद गर्नलाई पहिला गौरीले प्रेमलाई स्वीकार्नु पर्यो।
तिमीले यति भन्यौ, ठुलो बोझ कम भयो। अब गौरीसँग कुरा अगाडि बढाउनु सजिलो हुन्छ।
तेरो कारण सब थोक गुम्यो आज मेरो। मेरो सारा खुसी खोसिस प्रेम।
मेरो कारण होइन, आफ्नै अहङ्कारको कारणले सब थोक गुमेको हो। अहङ्कारले आफैलाई नाश गर्छ भन्ने कुरा बुझ्नु पर्थ्यो, तर घमण्डले आँखामा पट्टी लागेको थियो, त्यही भएर आज यस्तो दिन आएको हो।
मेरो खुसी परिवारमा सबैभन्दा ठुलो ग्रहण त होस् प्रेम। आज मैले मेरी बहिनी गुमाएको छु। भर्खर त्यसको चितामा आगो लगाएर आएको हुँ। मम्मीले पनि आफ्नो हातबाट छोरीको हत्या भयो भनेर पुलिसकोमा गएर आत्मसमर्पण गर्नुभयो। यो सबै तेरो कारणले भएको हो प्रेम, तेरो कारणले भएको हो।
यदि बहिनीको खुसी बेलैमा बुझेको भए यस्तो दिन आउँथ्यो? सरुले कर्णलाई माया गरेकी थिए, साँचो माया, तर दलितसँग सम्बन्ध जोडिँदाखेरि आफ्नो घरको मान सम्मान इज्जत प्रतिष्ठा जान्छ भनेर दलितलाई दबाउन खोज्यो, सरू र कर्णलाई अलग बनाउन खोज्यो। त्यसैको नतिजा आज यो सब भोग्नु परिरहेको छ। साँचो माया गर्ने मान्छेलाई छुटाउन खोज्दा कहिल्यै कसैको भलो भएको छैन र हुँदैन पनि।
साँचो माया गर्ने मान्छेहरूलाई छुटाउँदा भलो हुँदैन भनेर तँ भन्दैछस् प्रेम। जसले अर्काको साँचो माया खोसेको छ त्यसले यो कुरा कसरी भन्न सक्छ?
मैले कसको माया खोसेको छु र? बरु आफूले माया गरेको मान्छे गुमाएको छु मैले।
अरूको माया खोसेपछि आफ्नो माया चाहिँ कसरी सफल हुन्छ?
कसको माया खोसेँ मैले त्यो भन्न पहिला।
मेरो।
तेरो माया कसरी? को?
सरिता।
सरिता?
हो, सरिता। सरिता र म एकअर्कालाई धेरै माया गर्थ्यौँ। सहरमा हामी सँगै पढ्थ्यौँ। त्यही क्रममा हाम्रो माया गाढा बस्यो। जुनी जुनी सँगै हुन्छौँ भनेर हामीले कसम पनि खायौँ। तर तैँले मसँग मेरो सरिता खोसिस्।
यदि सरिताले तँलाई साँचो माया गर्थी भने मसँग किन बिहे गरी?
कलेजमा मलाई अर्की एउटी केटीले पनि मन पराउँदी रहेछ। सरिता र मेरो माया छुटाउन अनेक नाटक गरेर मलाई सरिताको नजरमा गिराई। त्यसपछि सरिता यहाँ आएर तँसँग बिहे गर्छु भनिछे। मैले सरिताको बिहे हुँदैछ भन्ने थाहा पाएँ। त्यसपछि म तुरुन्तै गाउँ आएँ। तर म यहाँ आइसक्दा तैँले सरिताको सिउँदो भरिसकेको रहेछस्। जग्गेमा घुम्दै गर्दा इटाली हान्ने मान्छे को हो तँलाई थाहा छ? म नै हो।
मैले सरितासँग बिहे मेरो स्मरण शक्ति गुमेको बेलामा गरेको हो। बिहेमा के भयो कसो भयो मलाई केही पनि थाहा छैन, तर यति कुरा थाहा भयो कि तैँले प्रहार गरेको इँटाले मेरो स्मरण शक्ति फर्केर आयो। तर मैले आजसम्म पनि सरितालाई कहिले श्रीमतीको रूपमा हेरेको पनि छैन र स्वीकारेको पनि छैन र जिन्दगीभर स्वीकार्न पनि सक्दिनँ। मेरो स्मरण शक्ति गुमेको बेलामा, अझ भनौँ बेहोसीमा मैले सरिताको सिउँदो भरेको हो। त्यही भएर म यो बिहे कहिले पनि मान्न सक्दिनँ। यदि तैँले मनदेखि सरितालाई साँचो माया गरेको होस् भने अझै पनि आफ्नो बनाउन सक्छस्। सरिता हिजो जति पवित्र थिइन् आज पनि त्यत्तिकै पवित्र छिन्।
के रे हाम्रो घरको बुहारी फिर्ता दिनु पर्यो रे?
हो, गौरीलाई हाम्रो परिवारमा फिर्ता दिनु पर्यो। गौरीको कारणले मेरो छोरो भित्र भित्र तडपिएर बाँचिरहेको छ। मेरो छोरो यसरी तडपिएर बाँचेको म ठुलो ठुलो कसरी हेर्न सक्छु?
अस्ति पैसाको बिटो लिएर आउँदाखेरि गौरीको पेटको बच्चा फाल्न पर्यो, यो हाम्रो घरमा कहिले पनि फर्केर नआओस् भनेर भन्नुहुन्थ्यो। अहिले फेरि यस्ता कुरा गर्नुहुन्छ। दिमाग त ठिक ठाउँमा छ तपाईँको?
शान्ति। वासुदेव, तपाईँमा यति धेरै परिवर्तन कसरी आयो? यो नाटक हो कि वास्तविकता हो? हामी जस्ता दलितलाई मान्छे नगर्ने मान्छे आज दलित केटीलाई बुहारी बनाउँछु भन्दै हुनुहुन्छ, त्यो पनि अर्काले बिहे गरेर लगेको केटी।
समयले मान्छेलाई धेरै कुरा सिकाउँदो रहेछ। म पनि कति गलत सोचमा बसेको रहेछु। म आफ्नै अहङ्कारमा बाँचेको रहेछु। अहङ्कारले मान्छेलाई सर्वनाश गर्छ भन्थे, हो रहेछ। महान सम्मान, इज्जत, प्रतिष्ठा भन्दै अगाडि बढेर मैले धेरै कुरा गुमाएको छु। आफ्नो छोराको खुसी खोसेको छु। एक बारको मरिजाने जिन्दगीमा को कहाँ कसरी कति बेला कसको साथ सकिन्छ कसैलाई थाहा हुँदैन। तर पनि हामी तेरो मेरो उसको त्यसको भनेर घमण्ड गरिराखेका छौँ। किन? हो भक्त, मैले सबै कुरा बुझिसकेँ। त्यही भएर म तिमीसँग यी सब कुरा गर्न आएको। गौरी यस घरमा बसेर खुसी छैन। न तिम्रो छोरो राजु गौरीको मनमा बस्न सक्छ, न तिम्रो छोरो राजुको मनमा गौरी बस्न सक्छ। उसको मनमा त केवल मेरो छोरो प्रेम, उसको मन मस्तिष्क धड्कनमा मेरो छोरो मात्र बसेको छ। मेरो छोरोले पनि उसलाई कहिल्यै बिर्सिन सक्दैन। त्यही भएर आज म तिम्रो अगाडि आफ्ना यी दुई हात फैलाएर मेरो छोरो प्रेमको खुसी माग्न आएको। मलाई विश्वास छ मेरो छोरो प्रेम र गौरीलाई एक हुन तिमीले साथ दिनेछौ भन्ने मलाई पुरा विश्वास छ भक्त।
अब गौरीलाई फिर्ता लिएर गएपछि पैसा पनि त चाहिने होला नि त फेरि।
मलाई त्यो पैसा चाहिँदैन, पिर नगर्नुहोस्। गौरीलाई ससम्मानका साथ बिदा गरेर पठाइदिनु भयो भने अरू मलाई केही पनि चाहिँदैन।
वासुदेव, तपाईँले गौरीलाई लिएर जान्छु त भन्नुभयो, तर तपाईँको घरमा पहिलेदेखि नै एउटा बुहारी छ, सरिता। मैले पनि गौरीलाई भनेको थिएँ, हामी जस्ता दलितको बारेमा सोच्ने प्रेमको जीवनमा फर्केर जाऊ, उसको खुसी खोज्नु हुँदैन भने। तर गौरी भन्छन्, म एउटा नारी हो, एउटा नारीले अर्को नारीलाई अन्याय गर्नु हुँदैन, सरितामाथि अन्याय हुन्छ, मेरो कुरै मान्दिनँ।
म सरितालाई कुनै पनि अन्याय गर्दिनँ। सरितालाई आफ्नै छोरी बनाएर कन्यादान गरेर पठाउने ठुलो चाहना छ मेरो। यसबारेमा मैले सरितासँग पनि कुरा गरिसकेको छु।
यदि सरिता प्रेमको जीवनबाट गइन् भनेदेखि गौरीलाई प्रेमको जीवनमा ल्याउने जिम्मा मेरो भयो र यो मेरो वचन पनि भयो।
धन्यवाद भक्त, तिम्रो यही वचनलाई आधार मानेर म अगाडि बढ्नेछु। हस् त, अहिले म जान्छु। नमस्कार।
नमस्ते।
राक्षस जस्तो मान्छे कसरी सुध्रिएछ?
अब त्यस्तो राक्षस जस्तो मान्छे त सुध्रियो भने त पनि बेलैमा सुध्री, नत्र पछि पछुताउनु पर्ला।
यही वासुदेवले दिएको पैसाको कारणै अलिअलि नराम्रो सोच्न बाध्य भएको थिएँ म। त्यो बच्चा फाल्न लागेको पनि त यही पैसाको कारण थियो नि। अब पैसाको लन्ठै सिद्धिसकेपछि अर्काको पेट बोकेको आइमे किन राख्थेँ म? अब राजुको जीवनबाटै यो आइमे गइसकेपछि आफ्ना छोराको झ्याइँ झ्याइँ पारेर बाजा बजाइन्छ।
ल ठिकै छ, राजुलाई त सम्झा, गौरीलाई म सम्झाउला।
मनका कुरा सुनाऊ कसलाई, रात दिन गल्दै गर्छु देखाऊ कसलाई, दुखी रहने यो मुटुलाई फेर्न पाए हुन्थ्यो, हत्केलामा राखी यसलाई केर्न पाए
छ त के भने गीताले खिर मन पर्यो नि?
आमा,
प्रेम, प्रेम के भयो? किन रोको?
मैले जुन उद्देश्य लिएर अगाडि बढेको थिएँ नि आमा, त्यो उद्देश्यमा म
के भन्छौ,
असफल भएँ आमा।
के भन्छौ? कर्ण र सरुलाई एक बनाए अनि यो गाउँबाट टाढा पठाए भनेको होइन? के भयो भन त?
चन्द्रकला काकी र अजयको अहङ्कारले आज सरुले ज्यान गुमाए आमा।
के भन्दैछौ तिमी? कसरी?
चन्द्रकला काकीले कर्णलाई मार्न लाग्दाखेरि सरुले छेकी, त्यसपछि
हे भगवान, अहङ्कारले आफैलाई नाश गर्छ भनेको हो रहेछ। त्यो चन्द्रकलामा त्यो अहङ्कार नभइदिएको भए कमसेकम सरू जिउँदो त हुन्थे।
चन्द्रकला काकीले पुलिसकोमा गएर आत्मसमर्पण गरिछिन्। अघि अजयलाई बाटोमा भेट भएको थियो, तेरो कारण मैले सब थोक गुमाएँ, मेरो सब थोक सकियो भन्दै थियो। मैले मेरो कारण होइन, एउटा साँचो माया गर्ने मान्छेलाई छुटाउँदाखेरि त्यसको पाप लागेको हो भनेको उल्टै मलाई दोष देखायो। मैले चाहिँ उसको साँचो माया खोसेँ अरे।
तिमीले उसको साँचो माया खोस्यौ रे? मतलब?
अजय र सरिता पहिलेदेखि नै एकअर्कालाई माया गर्दा रहेछ। सहरमा कलेजमा सँगै पढेका रहेछ। त्यति बेलै उनीहरूको माया बसेको रहेछ। तर दुईजनामा के कुरामा असमझदारी भएछ, सरिता गाउँ आइछ। गाउँ आएपछि मसँग बिहे गर्ने निर्णय गरिछ। मेरो बिहेमा बाधा आयो, त्यो मलाई इँटा कसैले हान्यो भनेको थियो नि, त्यो मलाई इँटाले हान्ने अरू कोही नभएर त्यही अजय नै रहेछ।
अझै
हो आमा, अजय रहेछ।
नियतिले खेलेको खेल हो यो। नियतिको अगाडि कसैको केही लाग्दैन। मलाई त बिचरा त्यो कर्णको पो माया लाग्यो। बिचरा उसको मनमा के बितिरहेको होला।
मनका कुरा सुनाऊ कसलाई, रात दिन गल्दैछु देखाऊ कसलाई।
कर्ण।
सरू, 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 सरू।
सरू, के भयो बाबु?
बाबु कहाँ गएको थिइस् त? तँसँग एउटा ठुलो सल्लाह गर्नुपर्ने थियो।
आमा, मलाई पनि तपाईँसँग एउटा सल्लाह गर्नु छ। त्यो गौरीको पेटमा भएको बच्चा जसरी भए पनि फालिहाल्नु पर्यो।
यहाँ कुरो अर्कै भइसक्यो बाबु। त्यो अर्काको भुँडी बोकेको केटी अब हाम्रो घरमा बस्दैन।
भर्खरको भर्खर तपाईँको दिमाग खुस्क्यो क्या आमा? स्वास्नी मेरो, त्यो पेटमा भएको बच्चा मात्रै अरूको हो। त्यो बच्चा फालेपछि सबै कुरा सकिन्छ।
गौरी पेटको बच्चा फाल्न मान्दिन। जबरजस्ती गर्यो भने हामी फस्न सक्छौँ, पुलिसले समाएर लान सक्छ। यो दुनियाँ 10 तरीको धमेलामा नफसौँ बाबु। यसलाई थपक्क जिम्मा लगाइदेऊ र तेरो भोलि धुमधामसँग बिहे गरौँला।
आमा, मैले गौरीलाई माया गरेर मन पराएर बिहे गरेको केटी हो। म गौरीलाई मेरो घरबाट निकालेर अर्को बिहे गर्न सक्दिनँ आमा।
कस्तो कुरा गर्छस् बाबु? अहिले त हामी यसको पेटको बच्चा फालौँला, फेरि भोलिका दिनमा यो यताउता गएर फेरि कसैको पेट बोकेर आयो भने यो त गतिली केटी त होइन। यो केटीलाई न लाज छ न सरम छ। अहिले पनि त अर्काको भुँडी बोकेर आएर हाम्रा घरमा आनन्दले बसेकी छे। अहिले नै हामीले यो केटीलाई यो घरबाट निकाल्यौँ भने सबै कुरा ठिक हुन्छ। यो केटी हाम्रो घरमा भित्रिएको धेरै समय भएको छैन। अहिले भनेको हामीलाई लागेको सानो घाउ मात्र हो। यो घाउ फैलिँदै गयो भने हामीलाई यो घाउ निको पार्न धेरै गाह्रो हुन्छ।
तपाईँ जेसुकै भन्नुहोस् आमा, गौरीलाई मैले सिन्दुर हालेर बिहे गरेर ल्याएर आएको हो। अहिले बच्चाको कारण जे जति कुराहरू उठिरहेका छन् नि, म त्यो सबै कुरालाई समाधान गर्छु। त्यसपछि सबै कुरा टन्टै साफ हुन्छ।
बाबु, तेरो भाउले गौरीको बिहे प्रेमसँग गराइदिने भनेर अघि बढिसके, तँ भने यहाँ यस्तो कुरा गर्छस्?
के रे, गौरीको बिहे फेरि प्रेमसँग गराइदिने रे? होइन, यिनी बाउ बाउलाई कि क्या हो?
यहाँ धेरै कुरा भइसक्यो बाबु। प्रेम र गौरीको बिहे गराइदिने भनेर तेरो बाउ पनि खुसी भइसके, उसका परिवार पनि मानिसके। अब यो कुरामा कतैबाट पनि बाधा आउँदैन। तैँले पनि कुरा बुझ बाबु।
बुझेँ आमा, अब त झन् धेरै कुरा बुझेँ।
हो हजुर, हामीले यो सोचेरै निर्णय गरेका हौँ। यहाँ धेरैको जिन्दगी बर्बाद भएको छ। यसको समाधान भनेको गौरी र प्रेमको मिलन नै हो।
यो समाजले के भन्ला? फेरि मेरी छोरीको चरित्रमाथि पनि त प्रश्न उठ्छ नि।
समाजको कुरा नगर्नुहोस् हजुर। जुन समाजले आजसम्म हामीलाई मान्छेको रूपमा स्वीकारेकै छैन, त्यस्ता समाजको के कुरा गर्ने? दलितले मान्छे नसोच्ने त्यो समाजको लागि हामी हाम्रो खुसी किन त्याग्ने?
प्रेमको परिवार अनि फेरि सरिता, तपाईँले सोचे जस्तो सजिलो छैन यो कुरा।
प्रेमको परिवार आफै आएर यो कुरा गरेका हुन्। वासुदेव अहिले पुरा परिवर्तन भइसकेको छ। प्रेमको परिवारले जसरी हुन्छ गौरी र प्रेमलाई मिलाइदिनु पर्यो भनेर मेरो घरमै आएर बिन्ती गरे।
यो पनि वासुदेवको कुनै एउटा षड्यन्त्र हुन सक्छ। बगेको खोला फर्केला, तर वासुदेव सुध्रेला भनेर म सोच्न पनि सक्दिनँ। जसले मेरो पुरै जिन्दगी उजाडिदियो, जसले हामी दलितलाई आफ्नो पैताला मुनिको धुलो बराबर पनि मानेन, त्यसले दलित केटीलाई बुहारी बनाउने, त्यो पनि अर्को केटासँग बिहे गरेर गइसकेको केटीलाई। सायद तपाईँलाई भ्रम भयो होला।
मलाई भ्रम भएको छैन। गल्ती नगर्ने मान्छे को छ र? गल्ती मान्छेबाटै हुन्छ, तर त्यो गल्ती सुधारेर जो मान्छे अगाडि बढ्छ नि, त्यो मान्छेलाई हामी साथ दिनुपर्छ। अहिले वासुदेवको कुरा सुन्नु बुझ्नु भनेको सबैको लागि राम्रो हो, सबैको लागि खुसीको कुरा हो। सबैभन्दा ठुलो खुसी भनेको प्रेमको लागि, जो आफ्नो खुसी त्यागेर अरूको खुसीको लागि बाँच्छ, उसलाई खुसी दिनु भनेको हामी आफ्नो पनि भाग्य हो। त्यही भएर अब हामीले प्रेमको खुसी प्रेमलाई फर्काउनुपर्छ।
तपाईँहरू जति सजिलो सोचिरहनु भएको छ, यो कुरा त्यति सजिलो पनि छैन।
हामी सबैजना मिलेर एकअर्कालाई मिलाउन खोज्यौँ भने तपाईँले सोचे जस्तो अप्ठ्यारो पनि छैन।
गाउँ आइसक्नु भएको छ। म तँलाई लिन आएको। हिँड घर जाउँ, बाआमाले तँसँग कुरा गर्न चाहनुहुन्छ।
मलाई बाआमासँग कुरै गर्नु छैन। बाआमा नहुँदा केही समय भए पनि गाउँमा शान्ति भएको थियो, अब फेरि अशान्ति हुने भयो।
बाआमालाई चारधामले पुरै परिवर्तन गरेछ। तैँले अहिले बाआमाको कुरा सुनिस् भने तँ आफै छक्क पर्छस्।
बाआमा परिवर्तन रे?
हो।
नचाहिने कुरा। सारा संसार परिवर्तन हुन सक्छ, तर बाआमा कहिले पनि परिवर्तन हुन सक्नुहुन्न।
हो दाइ, अहिले बाआमा साँच्चीकै परिवर्तन हुनुभएको छ। तँलाई र गौरीलाई।
भयो पवित्रा, मसँग यस्तो विषयमा कुरै नगर, मलाई हतार छ, म अहिले जान्छु।
पुरा कुरै सुन्न चाहँदैन। मैले यसलाई सम्झाएर घर लग्न नसक्ने रहेछु। बरु बाआमा आफै आएर यसलाई सम्झाएर बुझाएर घर लग्नुहुन्छ।
मनका कुरा सुनाऊ कसलाई, रात दिन गल्दैछु देखाऊ कसलाई।
सरिता,
धड्कन।
अजय, तिमी यहाँ?
सरिता, मलाई तिमीसँग कुरा गर्नु छ।
अब मसँग के कुरा गर्नु छ तिमीलाई? तिम्रो कुनै पनि कुरा सुन्नु छैन मलाई, जाऊ यहाँबाट।
तिमीले मेरो कुरा सुन्नै पर्छ। पहिला पनि तिमीले मेरो कुरा नसुनेर धेरै कुराहरू बिग्रिसक्यो।
भन, के कुरा हो?
यहाँ होइन, जाउँ एउटा कतै गएर कुरा गरौँला।
तर
मनका कुरा सुनाऊ कसलाई, रात दिन गल्दै गर्छु देखाऊ कसलाई, दुखी रहने यो मुटुलाई फेर्न पाए हुन्थ्यो, हत्केलामा राखी यसलाई केर्न पाए हुन्थ्यो।
नमस्कार।
नमस्कार, सकियो त आजको एपिसोड।
सकियो त आजको एपिसोड। अनि यहाँहरूलाई कस्तो लाग्दैछ? अनि वासुदेव त सुध्रियो। भक्तको घरमा गएर वासुदेवले आफ्नो छोरा प्रेमको लागि गौरीको हात मागिसकेको छ र उतातिर भक्तले पनि हुन्छ भन्ने अनुमति जनाइसकेको छ। यसको बारेमा तपाईँलाई कस्तो लाग्छ?
मलाई चाहिँ के लाग्छ भने वासुदेव अझै पनि सुध्रेको छैन, यो सबै नाटक गरिरहेछ वासुदेवले।
होइन होइन, वासुदेव सुध्रिसक्यो, किनभने ऊ चारधामबाट आयो नि, उसले चारधामबाट एउटा यस्तो शक्ति भेटेको छ, उसको दिमाग खुल्यो। उसले त्यो दिमाग खुलेपछि होइन, अब यो समाजमा रहेको जुन विकृतिहरू छ, जुन कुकृति जडो गारेर बसेको छ, यसको अन्त गर्नुपर्छ भन्ने उसले चाहिँ सोचिसकेको छ। त्यही सोचाइ अनुसार नै अब गौरीको लागि आफ्नो छोरालाई बिहे गर्ने उसले दृढ विश्वासका साथ भक्तको घरमा गएर भक्तलाई पनि मनाइसकेको छ।
तपाईँहरूलाई कस्तो के लागिरहेको छ, के साँच्चीकै वासुदेव सुध्रेको हो त? मलाई चाहिँ जहाँसम्म लाग्छ वासुदेव सुध्रेको छैन। भनिन्छ नि 12 वर्ष कुकुरको पुच्छर ढुङ्गामा राखे पनि कहिले पनि सिधा हुँदैन रे। तर तपाईँलाई कस्तो लागिरहेछ, के साँच्चीकै वासुदेव सुध्रेकै हो त?
हो, पक्का वासुदेव सुध्रेको हो।
यदि सुध्रेको हो भने प्रेमले जुन अभियान बोकेर हिँडेको छ नि, जातीय विभेदको अन्त्य गर्नको लागि जुन लडाइँ लडिरहेको छ, त्यो अवश्य पनि पुरा हुन्छ है। तपाईँलाई के लाग्छ, प्रेमको सपना पुरा हुन्छ?
सपना पुरा गर्नै पर्यो नि, किनभने प्रेम वासुदेवको छोरो हो। अब वासुदेवले जब दृढका साथ चाहिने प्रेमको बिहे उसँग गराउँछु भनिसकेपछि, जुन समाजमा रहेको जुन जातीय विभेदलाई हटाउँछु भनेर छोरालाई साथ दिन्छु भनिसकेपछि पक्कै पनि वासुदेव सुध्रेकै होला, होइन?
हुन सक्छ पनि। जस्तो वासुदेव जस्तो चरित्र हाम्रो गाउँ गाउँमा धेरै छन् होइन, आफ्नो छोराछोरीको भविष्य बिगार्न परे पनि बिगार्ने, तर मेरो अठोट चाहिँ कायम रहनुपर्छ भन्ने वासुदेव जस्ता धेरै मान्छेहरू छन्। तपाईँहरूको गाउँमा पनि होला, तपाईँहरूको गाउँमा पनि सबैलाई धड्कन हेरिदिनु होला, धड्कनले धेरै कुराहरू भन्न खोजेको छ, धेरै सन्देश दिन खोजेको छ भनेर सबैलाई भनिदिनु होला। अनि अन्त्यमा चाहिँ के भन्न चाहन्छु भने लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला।
र यो कति बजी आउँछ थाहा छ? बुधबार 7:25 केबाट आउँछ त?
बुधबार 7:25 एकादशी फिल्म युट्युब च्यानलमा
एकादशी फिल्म युट्युब च्यानलमा। हस्त यहाँहरूले हेरिदिनु होला, साथ दिनुहोला। हामी सधैँ यहाँहरूको साथको सपोर्टको अपेक्षा गर्दछौँ।
अपेक्षा गर्दछौँ।
नमस्ते।
धड्कन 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 धड्कन। धड्कन।